कुर्सीमा बस्न छोडेर लडीभिडी गर्छ।
उता पठाएँ। अनि त्यहाँबाट त्यो नोबेल उसको एनआइसीबाट खाता दिएँ, त्यही पैसा त्यहाँ खाता राख्नु पैसा बैङ्क पनि नचलाएको
मौरी किन बस्छ? रस खान पाउँछ त मौरी बस्छ, त्यहाँ रसै छैन भने मौरी बस्छ। अब के भनेछ जनतालाई?
अनि आफूले दिने गएँ, माथि गएर अनि उल्टा बित्तिकै पैसा दिएँ, तर दुःख दिएँ,
छोडिदेऊ सरकार, छोडिदेऊ भनेछ कि यसले त मरे पनि छोड्दैन। यसो एक मुठी सास छन्जेलसम्म यसले छोड्दैन। मैले यो कुरो ग्यारेन्टी गरेँ, यसले छोड्दैन।
तुरुन्तै आयो। तर दुःख दियो नि त मान्छेलाई होइन।
यो छोड्ने खाले नै होइन।
आज पुग्ने सामान भोलिसम्म पुग्यो भने के हुन्छ भन्नु त, दुःख दिएँ।
छोडे भएदेखि मुला बाहिरी देशका मान्छेलाई चाहिँ भनौँ न, बाहिरी विदेशतिर चाहिँ हामी के गरी देश बनाउँ भनेका छन्।
अनि यो माथि गएँ छापाले, अनि पत्ता लगाएर भोलि तिर्न भने आज पुग्यो, खास हिजो पुग्नुपर्ने आज
इन्डियामा गएर मुर्रा भुइँसी ल्याएको छ कि त्यसो घरमा लगेर बान्ने? देश पो के गरी बनाउँ भनेको छ, भुइँसी डोर्याएर ल्याउने हो।
त्यत्रो वर्ष राज गरेको राजाले त छोड्यो भने तपाईँले जब यो को हो र यो?
अनि
अनि माथि
यसले छोड्न सक्दैन?
त्यही भने
गएँ,
काम छैन।
पैसा चाहियो मलाई मेरो न त भने बुढाले अब पनि यही आए ठाउँमै भोलि
यही भएर भ्रष्टाचार भएको छ, मर्ने मरिरहेको छ, फाल हाल्ने फाल हालेको छन्, झुन्डिने झुन्डिने।
त्यही भनेको राजाले यो त्यो गद्दी छोड्न सक्थ्यो त?
बुढा
त्यही त,
राजाले छोड्न सक्यो भने यी प्रचण्ड छोड्न सक्ने हामी तपाईँ हामीसँग ताकत छैन?
होइन,
के छ?
यो सबै एकजुट भएर यसलाई त के गर्नु,
आफ्नो ठुलो सन्तान तेरो
सक्छ सक्दैन पहिले भन्नु न।
यसलाई त पर सकिन्छ, मजाले सकिन्छ।
पैसा चाहियो मलाई,
के गर्नु पर्यो सक्नलाई?
यो बस्या कुर्सीमा अरू बस्न हुन्छ, किन हुँदैन?
मागेँ। अनि भोलि बुढाको नाम गएँ, हामी सबै छ भने
कि देश चलाएर राम्रो गर्नु पर्यो, जनतालाई रोजगार दिनु पर्यो, विदेश जानलाई एयरपोर्ट बन्द गर्नु पर्यो, नेपालका युवा फर्काएर रोजगारी म भएँ भन्नु पर्यो, एउटा सरकार भएर देश चलाउँछ भने, होइन भने त्यो बसेको कुर्सीमा गएर सबै जनताले गएर आगो लगाइदिनु पर्छ, होइन?
अनि म त त्यहाँ आएँ, यस्तो गरेँ दुःख दिए ट्याक्क छोडिदिएँ, मुलुक उठाएर बोकी लाने पर आइरह्यो,
के हुन्छ? यसै शरणार्थी उसै शरणार्थी, होइन?
तपाईँले दिदीको इन्टरभ्यू लिनु पर्यो।
अहिलेको सरकारको प्रचण्डमाथि किन रिस उठेको दिदी तपाईँलाई?
क्यामेरा ल्याउनु,
अन्तर्वार्ता एउटा
हजुर,
ल्याउनुहोस्।
तपाईँको रिस चाहिँ
यही लगाउँछ
यही कुरा भन्नु पऱ्यो।
प्रचण्डसँग मात्र हो कि होइन?
दिदीको मिठो आयो कि।
मलाई त रिस त प्रचण्डसँगै हो।
के हो यो?
किन
किन नि?
अरूसँग छैन,
भनिदेखि यता सुन्नु न,
जाउँ
अरूसँग छैन।
अरूसँग छैन। किन भनेदेखि अब मान्छेले भनौँ न,
किन? अरू पनि त पटक पटक त प्रधानमन्त्री बनेकै हुन्, कहिले शेरबहादुर बने, कहिले केपी ओली बने, होइन?
शेरबहादुर देउवाले पनि त्यो कुर्सी तानेर बस्नु गलत छ, केपी ओली पनि गलत छ। यिनीहरू यी तिनटालाई छोडिदिनु पर्छ। अब युवाले गर्ने हो, हाम्रो त जिन्दगी गयो होइन, हाम्रा छोरा नाति ओहो हाम्रो कस्तो सुन्दर देश भनेर रमाउन्न। किन विदेशमा चाहिँ रोजगारी छ, यहाँ चाहिँ छैन भन्ने हो त भाषण के छोडे? यस्तो पनि जनता के अरे सरकार हुन्छ यो चोर, यो दुनियाँलाई मार्ने लुट्ने भुट्ने खाने, अरूलाई नि सक्ने, यो आफू नि सकिने, ठाउँ ठाउँमा लगेर राखिदिइहाल्यो, यो मऱ्यो नि के भयो?
के गर्न पर्ला त अब देश बनाउनलाई?
अब देश बनाउनलाई के गर्नुपर्छ भन्ने हुन् त अब हजुरहरूलाई के भन्नु होइन,
ल भन्नु न, तपाईँको नि राय सल्लाह सुझाव यसो।
होइन? मलाई चाहिँ अब कस्तो लाग्छ भनेदेखि मैले एउटा कुरा भन्छु कि भन्दा मैले पढाइ लेखा पनि छैन, म जस्तो देखेँ म त्यस्तै भन्छु। किनभने अब युट्युब छ, नेट छ, होइन? अब के भने अब युवाले अब हामी गर्छौँ भनेर उनीहरू जाग्दाखेरि खुट्टो तान्ने कि आफूले देश चलाउने? विदेश जाने मान्छेलाई त्यहाँ एयरपोर्टमा गएर त्यो टिकटहरू बन्द गरेर विदेश जानु पाउँदैन। विदेशी युवा पनि यतै फर्काउँछु, म नेपालमा रोजगारी दिन्छु, नेपालको माटो हो, भूमिमा जनताहरूले गरी खान पाउनुपर्छ भनेर सबैलाई रोजगारी दियो भने यहाँको रगत पसिनालाई अरूमा बेच्नुपर्छ कि? यहाँ के चाहिँ गरे के हुँदैन?
कसले दिने त रोजगारी अनि?
त्यही त भन्दैछु त, सरकार मरिहाल्यो, अब कुन चाहिँ नेता हुन्छ त्यसरी दिने, पर्जाने हो त मरिसक्यो त अस्ति नै।
त्यही
यी गतिला छन् भने यी सरकार गतिला छैनन्। त्यसमा चाहिँ मलाई चित्त दुखेको हो, अरूमा होइन। बरु बिचरा अस्ति म हो, मेरो बाबु पनि एयरपोर्ट गएको, एयरपोर्टमा अस्ति म पुर्याउन गएँ, जाँदाखेरि यसो गरेर हात हल्ला बट्टाङ टङ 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 रोएर फर्केँ। ए यस्ता बच्चा छन् मान्छेको होइन, बच्चा बालबच्चा छ, मम्मी भनेछ बाबा भनेछ, उनीहरूको चाहिँ छोराछोरीमाथि माया छैन? त्यसलाई त्यो सन्तानको माया नभएर ठाउँ ठाउँ पुर्याउँछ, उसलाई चाहिँ माया हुन्छ अनि अरूको चाहिँ माया हुँदैन। किरा फट्याङ्ग्रा त जान लाग्यो होइन, मान्छे जान लाग्यो होला नि त। यो सरकारले केही गर्दैन, यो खाने धुत्ने लुट्ने, यसले केही
अब यो सरकार यो दुःख दिने फाल्नु पऱ्यो होइन त। अब
यसलाई त फाल्नै पर्छ। यो सरकार गरे भने दिन त हजुर
यो फाल्नलाई यहाँ कलङ्कीमा अनसन बसिरहेको नि यहाँ, यसले साथ दिने नदिने अब
यो प्रचण्डले त साथ दिनु हुँदैन यसले।
होइन? यो सरकारलाई फाल्नु पर्यो, दुःख दियो जनतालाई, दुःखै दुःखको जिन्दगीमा गाँच्नु पर्यो भनेर यो कलङ्कीमा बिचरा 9 जना साथीहरू खाइ न आज हुन्छ नि भोक हडताल बस्यो, 9 दिन भइसक्यो।
अनि
अब यसले साथ दिने कि प्रचण्डले साथ दिने? अब कसलाई साथ दिनुहुन्छ
यिनीहरूलाई चाहिँ साथ दिनुपर्छ नि, गरेकालाई गरे हो भन्नुपर्छ। यी चोरहरूलाई किन साथ दिने?
हो?
यी खाएर एसी चलाएर प्लेनमा उडेर हिँडेका छन्। जनता बिरामी भयो भने एउटा सिटामल खाने पैसा छैन। यसका छोराछोरी, नेताका छोराछोरी आफ्नो नातो गोतो पऱ्यो भने रातारात जहाज रिजर्भ गरेर उहाँ बाहिरी देश पठाएको छ। जनताले खाने के?
भनेपछि अब चाहिँ र्याली हुने बित्तिकै ट्याक्क निस्किहाल्नुहुन्छ तपाईँ, होइन त?
म त निक्लिन्छु होइन, गर्नुपर्छ क्या।
ल धन्यवाद।
उसले गरेको के भन्छन् यो होइन, जनता नै भेड किन यसो गरे होला है भन्छ। एउटा हामीलाई के मतलब भन्छ, तर त्यो भन्ने होइन। देश बनाउनको लागि त्यो भन्ने होइन। हामीलाई के मतलब, जेसुकै गरून्, हाम्रो लागि मात्र हो। तपाईँहरू के आफ्नो लागि मात्र यसरी बस्नु भयो होला त? यहाँ केही छ त यहाँ रोजगारी?
हाम्रो पनि व्यवसाय डुबेरै अनि यहाँ आएको हो कि।
अनि अहिले कत्र कत्र कल कारखाना सुक्या, महँगी बढेर भ्रष्टाचार, कहीँ केही छैन।
हामी पनि व्यवसायी नै हो।
यस्तो अत्याचार गर्दाखेरि सहनु हुँदैन। यसमा मिलेदे हुन् मिलिहाल्यो, नमिलेदे हुन् पचाउने कता बसिछ हो त्यहाँ जाने हो सिधै। यो त अब रोटाएर कोठामा बसेर के हुन्छ, केही नि गर्दैन।
यो दुःख तपाईँले मात्रै हो कि सबैले हो?
यो पीडा सबैलाई छ, पीडा भनेको कुरो सबैलाई छ।
कोही बोल्दैन त, केही देखिन्न त, सबै आनन्द आयो जस्तो लाग्छ त्यहाँ।
अब उनीहरूका पहिले पहिलेका छन् कि अलिअलि अब घर साउहरू मुख किन फुटाउँथे,
यताका व्यवसायीहरू पनि अब भाडा तिर्न गाह्रो भयो चाहिँ भन्छन्, फेरि निस्किन मान्दैनन्, किन हो?
सबैले सटर थुने खा। हेर्नु यो एरिया अब यो न्यु रोडतिर जाउँ यतातिर सबै यो चाबल एरियामा सबै सटर थुने खा। उनीहरू पनि त बालबच्चा छ, पढाउनु पर्छ। एकवटा रोजगारी यो गर भन्दाखेरि मान्छेले किन गर्दैन? केही दिएन। त्यो हुनाको कारणले मलाई साह्रै चित्त दुखेको छ। अनि छोराछोरी भन्नुहुन्छ, मम्मी तपाईँ नबोल्नु है नबोल्नु भन्छन्, किन नबोल्नु?